श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2075 साल असोज 5 गते भएको हो। यस कार्यालयको कार्यक्षेत्र लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्। प्रशिक्षक रोस्टर छनौट, तालिमको आशय पत्रको मूल्याङ्कन आदि यस प्रतिष्ठानका सम्पादित मुख्य मुख्य कार्यहरू रहेका छन्। यस कार्यालयमा प्रशासन शाखा, तालिम व्यवस्थापन, आर्थिक प्रशासन र पाठ्यक्रम मापदण्ड निर्धारण शाखा गरी जम्मा 4वटा शाखाहरूले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस कार्यालयमा 11 जना कर्मचारी कार्यरत रहेका छन्।
कमल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर।
कहिले यस केन्द्रमा आइपुग्नु भयो र आइसकेपछि अहिले व्यस्तता केमा छ, गएको आर्थिक वर्षको उपलब्धि प्रगतिहरू, तालिमको के रहे, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
म यहाँ हाजिर भएको भदौको 5 गते अनि बिचमा चाहिँ म यहाँ अर्को कार्यालय प्रमुख पनि हुनुहुन्थ्यो, उहाँ रवाना भइ नसकेका भएर कार्यभार पछि 21-22 गतेदेखि मात्रै सम्हालेको। गत आबमा कटाई सिलाइ आधारभूत तालिम 390 घन्टाको आधारभूत तालिम दुई समूहलाई दुई समूह भनेको एउटा समूहमा 20 जना भनेको 40 जनालाई, अर्को कटाई सिलाइ एडभान्स तालिम 195 घन्टाको 7 समूह, एउटा समूहमा 20 जना गर्दाखेरि 140 जना, अर्को ब्युटिसियन एडभान्स तालिम 195 घन्टाको 6 समूह 120 जना, केयर गिभर आधारभूत तालिम 390 घन्टाको 2 समूह 40 जना, फेसन डिजाइन आधारभूत तालिम 460 घन्टाको 3 समूह 90 जनालाई तालिम दिन सक्षम भएको रहेछ। म आउनुभन्दा गत आएको कुरो पऱ्यो होइन। अब यसपालि चाहिँ हामीले कति दिने भनेर टार्गेट गरेका छौँ 81-82मा चाहिँ। अनि ब्युटिसियन आधारभूत तालिम 80 जनालाई, सिलाइ कटाई आधारभूत तालिम 60 जनालाई, मन्टेश्वरी आधारभूत तालिम 100 जनालाई, केयर गिभर आधारभूत तालिम 80 जनालाई, नर्सरी तथा गार्डन व्यवस्थापन 20 जनालाई, कम्प्युटर आधारभूत 40 जनालाई, फेसन डिजाइन आधारभूत तालिम 80 जनालाई, अनि ब्युटिसियन एडभान्स 100 जनालाई, सिलाइ कटाई एडभान्स 80 जनालाई, ट्रेनर्स ट्रेनिङ भन्ने भन्दो रहेछ, टट भनेर हामीले के अरे चलचल्तीमा बुझ्ने ट्रेनर्स ट्रेनिङ चाहिँ 20 जनालाई दिने भनेर कार्यक्रम बनिएको छ। अब त्यसको लागि तयारी गरिरहेछौँ। त्यस्तै यो केन्द्रले चाहिँ बाहिर संस्थालाई आह्वान गरेर तालिम सञ्चालन पनि गर्ने हुँदो रहेछ। त्यसको लागि चाहिँ हामीले विद्युत जडान 100 जना, ब्युटिसियन सिप मूलक तालिम 40 जना, कटाई सिलाइ आधारभूत 120 जना, कटाई सिलाइ एडभान्स 100 जना, स्काफोल्डिङ 60 जना, कुक 160 जना, प्लम्बिङ 60 जना, कम्प्युटर बेसिक 40 जना, सिकर्मी 80 जना, डकर्मी 80, इलेक्ट्रोनिक्स मोबाइल एसी फ्रिज मर्मत 60 जना, मन्टेश्वरी तालिम 100 जना, बारिस्टा 60 जना, फेसन डिजाइन 40 जना, टाइल मार्बल फिटिङ 60 जना, इलेक्ट्रिक मोटर रिबाइन्डिङ 40 जना गरेर 1200 जनालाई तालिम दिने लक्ष्य राखिएको।
जुन लक्ष्य उद्देश्य राखेर यो केन्द्रको स्थापना गरियो नि सर, त्यो लक्ष्य उद्देश्य प्राप्ति भइरहेको अवस्था हो कि होइन, के छ?
भनेको यो 1200 भयो। हजुर,
तपाईँ त भर्खरै आउनु भएको छ, के जानकारी छ तपाईँलाई?
तपाईँलाई नढाँटी भन्नुपर्दाखेरि लक्ष्य अनुसारको हाम्रा प्रगतिहरू त हाम्रा सरकारी निकायको प्राय कमै छन् एउटा, र अर्को कुरो यो तालिम दिने सरकारी निकायहरू पनि छन् नि, विभिन्न थरीका छन् क्या, कहिले कुनको दिने भन्छ, तालिमको लागि तालिम मात्रै भइरहेको अवस्था पनि छ। अब यही हामीले दिने तालिम अर्को निकायले पनि दिन्छ, अर्को निकायले पनि दिन्छ, डुप्लिकेसन चाहिँ भइरहेछ।
डुप्लिकेसन भइरहेछन् भन्न खोज्नु भएको, स्थानीय तहले पनि गर्छ होइन?
स्थानीय तहले पनि दिन्छ, घरेलु कार्यालयले पनि दिन्छ, हामीले पनि दिएका छौँ, सिटिबिटीले पनि दिन्छ। यसमा चाहिँ तपाईँहरू जस्तो पत्रकार वृन्दहरूले
तपाईँहरूको कार्यक्षेत्र भनेको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश नै रहेको छ होइन सर?
अहिले पुरानो संरचना त्यो बनाएको छ। अहिले चाहिँ यो व्यावसायिक प्रशिक्षण केन्द्र विकास समिति अन्तर्गत गएपछि त्यसको कार्यक्षेत्र अब अहिलेसम्म चाहिँ पुरानोले मानिरहेछ, त्यसले एक के निर्णय गरेर
जनशक्ति अभावका कारणले गर्दा काम गर्न गाह्रो हुन्छ कि हुँदैन तालिम सञ्चालन गर्न?
काम गर्न त अति गाह्रो हुन्छ नि। अब यहाँदेखि दार्चुलासम्म हेर्नु पर्यो भने हामी जनशक्ति 5-6 जना हुन्छौँ, त्यसले कता कता भ्याउन सकिन्छ र।
सर, तालिमका लागि केही प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ होला तालिम लिनको लागि होइन? के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ?
तालिम लिनको लागि त प्रशिक्षार्थी छनौट गर्छौँ हामीले होइन। त्यसको लागि चाहिँ हामीले यहाँबाट सूचना निकाल्छौँ, यो तालिमको लागि चाहिँ एक दिनभित्र निवेदन दिनुहोला भनेर। त्यसमा चाहिँ 18 वर्ष पुगेर 45 वर्ष ननागेको नेपाली नागरिक र विभिन्न त्यो ट्रेड अनुसारको योग्यता पनि छ। कुनैले 8 कक्षा पास, कसैलाई एसएलसी साबिक पुरानो एसएलसी अहिले एसई पास, त्यो भएको योग्यता भएको चाहिँ हुनुपर्छ।
उहाँहरूलाई यहाँ आइसकेपछि, तालिम लिन आइसकेपछि भत्ताका कुराहरू, बस्नको लागि होइन सर, खानको लागि त्यो व्यवस्था के हुन्छ, कसले गर्नुपर्ने?
हजुर हजुर हजुर। अब त्यसमा चाहिँ तालिममा सहभागी हुने प्रशिक्षार्थीहरूलाई हाजिर भएको दिनको दैनिक 50 रुपियाँको दरले खाजा खर्च भने प्रशिक्षकहरूको लागि पनि यहाँ सूचना निकालेको हुन्छ, त्यसमा उहाँहरूले निवेदन दिनुहुन्छ।
ए प्रशिक्षकहरू को हुनुहुन्छ सर?
त्यस निवेदन दिएकोमा त्यो क्राइटेरिया भनौँ न मापदण्ड पुरा भएको प्रशिक्षकहरू यहाँबाट छनौट गरेर उहाँहरूले 50 रुपियाँ दिनको खाजा, अरू सुविधा केही पनि छैन।
प्रशिक्षार्थीलाई कति भन्दै हुनुहुन्थ्यो तपाईँले? हजुर, अरू केही पनि हुँदैन।
हजुर, उहाँहरूले शुल्क तिर्नु तालिम सुन्नु
उहाँहरूले तालिम लिइसकेपछि के कति उपलब्धि गरेको हजुरले पाउनु भएको छ, तालिमको प्रतिफलका कुराहरू के रहेका छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
त्यो चाहिँ मैले अध्ययन गर्न भ्याएको छैन, म नयाँ आएको भएर त्यसको अध्ययन चाहिँ मैले गरेँ।
ए तर हुनुपर्ने कस्तो हो भन्न खोजेँ सर, हामीले जान्न खोज्यौँ।
त्यो जान्न चाहिँ अब यसको तालिमको उद्देश्य भनेको उहाँहरू सकेसम्म स्वरोजगार हुनु, स्वरोजगार बन्न सक्नुहोस् होइन। त्यो भएन भने रोजगारी खोजेर भए आफ्नो जीवन निर्वाह गर्न सक्नुहोस् भनेर हो। अब त्यो कतिको सफल भएको छ सफल भएको छैन भने अध्ययन चाहिँ मैले भए जस्तो लागेको छैन।
सर, तालिम सकिसकेपछि प्रमाणपत्र पनि तपाईँहरूले दिनुहुन्छ होइन? त्यो प्रमाणपत्र नेपालमा मात्रै मान्यता पाउँछ अथवा विदेशमा पनि?
दिन्छु दिन्छु। होइन, विदेशमा पनि मान्यता पाउँछ। जस्तै तपाईँ उदाहरण भन्नु, केयर गिभर तालिमको लिएको हाम्रो दाजुभाइहरू त्यही प्रमाणपत्रलाई आधार बनाएर विदेशमा वैदेशिक रोजगारीमा पनि जानुभएको छ, वैदेशिक मान्यता पनि पाउँछ।
सर, कम यति दिन धेरै कति दिनसम्मको तालिमहरू हामीले सञ्चालन गर्छौँ यहाँ
तालिमको अवधि तालिमको प्रकृति हेरेर 2 महिनादेखि 4 महिनासम्मको अवधिको हुन्छ।
रहन्छ?
हजुर,
सर, मागको आधारमा हामीले तालिम गराउँछौँ अथवा के हो सर?
अब दुइटै हुन्छ। एउटा हामीले यहाँबाट सूचना गर्छौँ होइन, त्यो सूचना निकालेको बेलामा कतिको आवेदन कुन ट्रेडमा पर्छ त्यो अनुसार चाहिँ कार्यक्रम प्रस्ताव गरेर माथि अब भनौँ न राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानबाट स्वीकृत भएर आएपछि हामीले गर्ने, हामीले सिधै गर्न त पाउँदैनौँ। त्यसको आधारमा कार्यक्रम प्रस्ताव गर्ने हो। यो वर्ष सूचना निकाल्दाखेरि कुन ट्रेडतिर चाहिँ डिमान्ड बढी रहेछ त भन्ने त्यहाँबाट अनुमान गरेर कार्यक्रम अनि प्रस्ताव गरेपछि स्वीकृत भएर आयो भने अनि हामी गर्ने हो।
सर, स्थानीय तहले यो तालिमहरू सञ्चालन गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो भने के हुन्छ सर? त्यस्ता तालिमहरू सञ्चालन गरिन्छन् यहाँ?
त्यो पनि हुन्छ। त्यसको लागि चाहिँ अब प्रशिक्षकको उपलब्धता अनि प्रशिक्षार्थीको सङ्ख्या उपलब्धता अनि भौतिक पूर्वाधार कस्तो छ त्यो हेरेर अनि हामीले त्यसरी पनि गर्ने गरे रहेछौँ। हाम्रो यो के अरे मापदण्ड निर्देशिकाले त्यो खालको व्यवस्था पनि गरेको छ।
सर, तालिमहरू जति पनि तपाईँहरूले गर्नुहुन्छ नि, यो पुराना खालका भए, अब नयाँ अलिकति एडभान्स तालिमहरू होइन, समय सुहाउँदो देश सुहाउँदो तालिमहरू भएन भन्ने कुराहरू कि सर, मान्नुहुन्छ कि मान्नुहुन्न यो कुरालाई?
मैले अघि नै भनिसकेको थिएँ, एउटा यही तालिम जमानादेखि चलिरहेछ होइन, अनि के अरे दोहोरोपन छ भनेर मैले अघि नै भनिसकेँ। अब नयाँ उ गर्नलाई हामीसँग त्यस्तो खालको संरचनाहरू अरू पनि छन्, तिनीहरूले पनि गर्नुपर्ने अध्ययन अनुसन्धान गर्ने निकाय।
सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा के हुन्छ सर? तपाईँ केन्द्र प्रमुखको नाताले कसरी यो कुरालाई अगाडि बढाउनुहुन्छ होइन? अनलाइन प्रणालीका कुराहरू पनि रहन्छन्, वेबसाइट अब चुस्त दुरुस्त अवस्थामा होइन हुनुपर्ने धेरै कुराहरू छन् सर होइन?
अनि वेबसाइट हाम्रो अप टु डेट छ, हामीले सूचनाहरू वेबसाइटमै राखेका हुन्छौँ हाम्रो सूचनाहरू, अनि त्यसैले आधार मानेर आउनुहुन्छ। हाम्रो अफिसको के अरे सरी फेसबुक पेज पनि छ, त्यसै मार्फत चाहिँ हामीले जानकारी गराएको हुन्छ।
भावी सोच योजना हाम्रो के रहन्छ सर केन्द्रको?
अब केन्द्रको सोच योजना भन्ने कुरो त हामीले माथि प्रस्ताव गरेपछि बल्ल हामीले छुट्टै इन्डिपेन्डेन्टली हामीले गर्न मिल्दैन, माथिबाट स्वीकृति नभइकन। अब त्यो भावी योजना भनेको यहाँको बजारको माग अनुसार चाहिँ यो खालको तालिम चाहिँ उपलब्ध गराउन सकियो भने अलिकति फाइदा लाभदायक हुन्थ्यो कि भनेर हामीले सुझावसम्म राख्ने हो।
तालिमका लागि सबै यहीँ आउनुपर्छ प्रशिक्षार्थीहरू, अथवा तपाईँहरू टाढाको ठाउँहरूमा हुन्छ नि सर, तपाईँको सुदूरपश्चिमतिर कर्णालीतिर गएर पनि तालिमहरू सञ्चालन गर्न सकिन्छन्, के हुन्छ सर?
त्यो गर्नु चाहिँ पर्ने हो, तर हाम्रो यो जनशक्ति र भौतिक सुविधाको अभावले गर्दाखेरि त्यो गर्न चाहिँ सकिएको छैन, गर्नुपर्ने अवस्था चाहिँ हो।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
Thank you.